नमस्कार सबैजनालाई, म प्रशान्त धिताल फेरि आइसकेको छु मेरो नयाँ एपिसोडमा। र आजको एपिसोडमा अब फेरि कोही मान्छे नयाँ आउँछन् भनेर सबैजनाले कसैले होप गर्नु भएको थियो भने खास चाहिँ अहिले कोही पनि नै हुनुहुन्न, होइन? I don't know, म पनि बिजी छु। हेर्नु, अस्ट्रेलियाको जीवन खासै त्यति सजिलो छैन। यहाँ कामसाम गर्नु पऱ्यो, होइन? दुईवटा काम, घरको बिलहरूदेखि लिएर सबै कुरोले एकदम बिजी चाहिँ बिजी बनाउँछ। तर त्यो भन्दा भन्दै पनि, होइन, रमाइलो गर्दा गर्दै पनि जे होस् ठिकै भइरहेछ। अब आज यसो शनिबारको दिन, होइन, आज काम नहुँदाखेरि चाहिँ मान्छेलाई कस्तो हुन्छ भनेदेखि अब ओहो आज त मेरो काम छैन भनेर मान्छेले चाहिँ नेगेटिभली सोच्ने पनि हुन्छ, होइन? तर आज यसकै टपिकमा आज कुरा गरौँ है त। फर इक्जाम्पल हाम्रो विदेशमा चाहिँ कस्तो छ भने हामी जब मान्छे सबैजना जमघट हुन्छौँ नि, सबैजना बस्छौँ, अब सोसल ग्यादरिङहरू हुन्छ, गेट टुगेदरहरू हुन्छ, त्यस्तो बेला चाहिँ के हुन्छ भनेदेखि मान्छेहरू चाहिँ ओहो तिमीले के गर्दाखेरि, तिमीले के गरिरहेछौ भनेर कसैले सोध्यो भने एन्सर कस्तो हुन्छ भनेदेखि ए म त काममा गइरहेको छु, म त पैसा कमाइरहेको छु, म त यो गरिरहेको छु, म त त्यो गरिरहेको छु कि सबै कुराहरू चाहिँ करियर ग्रोथ बेस्ड हुन्छ क्या नर्मली। त्यो चाहिँ अब अर्को कुरामा नि कुनमा नि कुरामा नि जोडियो भनेदेखि फर इक्जाम्पल मैले कोही साथी नर्सरी क्लासदेखि बनाएको थिएँ, होइन? फर इक्जाम्पल म सानो थिएँ नि, नर्सरी क्लासदेखि बनाएको थिएँ, ठुलो हुनेजेलसम्म त्यो मान्छेसँग मेरो फ्रेन्डसिप त्यस्तै नै भइरहन्छ क्या। Still I have got a friend with me, होइन, जो चाहिँ म उसको लागि कुरा गर्दाखेरि ऊ र म पैसाको बारेमा कुरा गर्दैनौँ क्या। पर्सनली भन्दाखेरि पैसाको बारेमा कुरा गर्दैनौँ, करियरको बारेमा कुरा गर्दैनौँ। हामी कुरा के गर्छौँ भने कस्तो चलिरहेछ त लाइफ, होइन, कस्तो चलिरहेछ लाइफ, ठिक छ कि छैन, रमाइलो छ कि छैन, घुम्न गइन्छ कि गइँदैन, अब जे होस् कामहरू त सबै भइरहन्छ, होइन, कतिको रमाइलो गरिन्छ भने त्यो पार्टमा चाहिँ हामी कुरा गर्छौँ क्या नर्मली, होइन। अब if you have some made some circle, होइन, जो सर्कल छ, जुन फ्रेन्ड छ, जुन चाहिँ नि चाहिँ तपाईँले एउटा ग्रोथको फेजपछि बनाउनु भयो, होइन। सपोज फर इक्जाम्पल अहिलेको तत्कालै म यो एजमा हुँदाखेरि मैले कोही फ्रेन्ड सर्कल बनाएँ भने त्यो सर्कल बन्दाखेरि उसले मलाई यही फेजमा देखाएको हुन्छ क्या। भन्नको कारण चाहिँ उसले मेरो बच्चा बेलाको देखेको छैन, होइन। अफकोर्स एउटा त्यो त नर्मल कुरा हो, होइन। तर त्यो नदेख्दाखेरि चाहिँ कस्तो हुन्छ भनेदेखि उसले चाहिँ एउटा कुरा गर्दाखेरि पनि काम कस्तो भइरहेछ, होइन, उसले काममै भेटाए पनि काम कस्तो भइरहेछ भन्छ, होइन, कति पैसा कमाउँछ, काममा छैन भने पनि क्वेसन कस्तो हुन्छ भने कति पैसा कमाउँछ। मान्छेको एउटा मेन्टालिटी यहाँ के छ भनेदेखि काम कति छ र पैसा कति कमाउँछन्मा चाहिँ बेस्ड हुन्छ क्या नर्मली, जो मोस्ट अफ the पिपलको चाहिँ, होइन। त्यसले गर्दाखेरि चाहिँ मान्छेलाई कस्तो हुन्छ भनेदेखि घरमा बस्दाखेरि पनि होइन ओहो काममै जानुपर्ने रहेछ क्या, तर त्यो होइन नि त। भनेको हामी काम किन गर्छौँ यो कुरामा आउँ है त। हामी काम किन गर्छौँ भन्दाखेरि हामी बिल तिर्न काम गर्छौँ, होइन, नर्मली बिल्स र सेभिङको लागि काम गर्छौँ, होइन, तर कम्पिटिसनको लागि हामी काम गर्दैनौँ क्या मोस्ट अफ the time. यो चाहिँ हाम्रो अस्ट्रेलियाको सबैजनाले बुझ्नु एकदम जरुरी छ जस्तो लाग्छ कि हामी कम्पिटिसनको लागि काम कहिले पनि नगरौँ, किनकि बेसिक निड र हाम्रो एडिसनल निडहरू फुलफिल गर्नको लागि काम गर्दा एकदम ठिक हुन्छ, तर कम्पिटिसनमा गयो भने मान्छेलाई हेल्थ फ्याक्टरहरू हुनसक्छ। त्यही भन्दा भन्दै आजको कुरा चाहिँ यही रिलेटेड थियो कि त्यही भएर do not waste your time के हुन्छ नि। आज डे अफ छ, अब काम छैन भन्दा पनि ठिक छ, that's okay, we have plenty of things to do के, plenty of things to do के हुन्छ नि। घुम्न जाउँ, talk with your family back home, होइन। अब अस्ट्रेलियामा बसेको छ, युकेमा बसेको छ, युएसमा बसेको छ, जुन देशमा भए पनि गो आउटसाइड के, बाहिर जाऊ, फ्रेस हावा खाऊ यार, होइन, अलिकति आफूलाई पनि टाइम देऊ। जुन बेला काममा पेलेछ पेलेछ, नर्मली कतै गएको छैन, यसो मान्छेसँग भेट, राम्रो कुरा गर, होइन। There are plenty of things to do नि, होइन। त्यो काम भनेको त you are selling your time to get money, होइन। त्यसले के गर्छ त भन्दाखेरि नर्मली यो चाहिँ धेरै मान्छेलाई नराम्रो पनि लाग्न सक्छ, होइन, तर एक हिसाबले हाम्रो आफूलाई बेचिरहेछौँ क्या, होइन, हामीले आफूलाई बेचिरहेछौँ, त्यसको बापत हामीलाई पैसा आइरहेछ क्या। भनेपछि यसले at the end of the day के ल्याउँछ भन्दाखेरि स्ट्रेस मात्र क्रिएट गर्छ क्या लाइफमा, किनकि मोस्ट अफ the time हामी काममा हुन्छौँ, कामकै रिलेटेड भनेको त स्ट्रेसफुल इन्भाइरोमेन्ट हुन्छ नि त। रोबोट त यार एउटा यो टिभी भए पनि हेरौँ न, यो टिभी होइन, यो पछाडिको टिभी अलिकति टाइम मैले अनै गरेर राख्दैन, यो बन्द हुन्छ होला क्या। हामी त मान्छे हो यार, हामी त मान्छे हो क्या। हामी मान्छेलाई सटडाउन हुन कति नै टाइम लाग्छ र हुन्छ नि, मान्छे आफू स्ट्रेसमा भएको नि थाहा फिलै भइरहेको हुँदैन क्या। मोस्ट अफ the मान्छेहरूलाई चाहिँ अब यहाँनिर सर्वे नै गरौँ भने पनि मेबी 10 पिपललाई ल्याएर अगाडि राखौँ, होइन, 10 पिपललाई ल्याएर अगाडि राखौँ, सबैजनालाई one by one question सोधौँ क्या, डेली रुटिन के छ भनेर सोधौँ, होइन। उनीहरूले के एन्सर गर्छ थाहा छ? बिहान उठ्न उठ्न नै 12-1 बज्छ, त्यसपछि दिन सुरु हुन्छ भन्छन् क्या। भनेपछि हाम्रो हेल्थ कहाँ गइरहेछ त? अब त्यो मेबी रिलेटेड टु सिफ्टको टाइमिङहरू गरेर नि होला, होइन, यताउता कति धेरै फ्याक्टरहरूले नै एफेक्ट गर्छ होला। तर काम नभएको दिनमा पनि 12-1 बजी उठिन्छ क्या नर्मली, होइन? अब थाहा छैन त्यो किन हो। म चाहिँ फेरि उठ्दिनँ है फेरि। मैले त्यो भने होइन, मेरो रुटिन अर्कै छ। मेबी I त्यो चाहिँ अर्को भिडियोमा कुरा गरौँ। तर मोस्ट अफ the मान्छेको रुटिन नै कस्तो छ भने बिहान ढिलो उठ्ने, त्यसपछि बल्ल 12, 1-2 बजिसकेपछि बल्ल दिन सुरु हुन्छ, अनि एन्ड अफ the day सक्यो, हुन्छ नि। एउटा नर्मल मान्छेको रुटिन चाहिँ बिहान उठ्ने, एक्सर्साइज गर्ने, सावर लिने, मेबी अलिकति फ्रेस हुने, होइन, अलिकति नयाँ कुराहरू ट्राई गर्ने, घुम्न जाने, मेबी हुन्छ नि, there are various things to do के इन लाइफ, हुन्छ नि। मान्छेलाई यो पार्ट चाहिँ देखाउन एकदम जरुरी छ जस्तो लाग्न थाल्यो कि मलाई, किनकि मान्छेहरू चाहिँ आफ्नो दिमागमा चाहिँ फ्युचर बनाउनु त एकदम राम्रो कुरो हो, तर फ्युचर बनाउँदा बनाउँदै आफ्नो लाइफ पनि ब्यालेन्समा लानु चाहिँ एकदम इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ मान्छेले बिर्सेका छन् जस्तो लाग्छ क्या मलाई। त्यही भएर यो कुरामा चाहिँ एकदम हामीले नि सोच विचार गर्नुपर्ने जरुरी छ क्या अबको, किनकि यो एउटा बेनिफिसियल पनि हो क्या, यो इन्भेस्टमेन्ट पनि हो क्या। इफ होइन, अब इफ ल फर इक्जाम्पल दुईजनाको एउटा इक्जाम्पल लिउँ है त। ल फर इक्जाम्पल एकजनाले चाहिँ सातै दिन काम गरिरहेछ, होइन, ए यहाँनिर जहाँ भयो नि, जहाँ जसकै भयो नि काम गरिरहेछ, सातै सातै दिन काम गरिरहेछ, उसले म्याक्सिमम् our उसको क्यापेसिटीमा गरिरहेछ, होइन। एउटाले 5 दिन काम गरिरहेछ, 6 दिन काम गरिरहेछ, एक दिन अफ लिएछ, मेबी मोस्ट अफ the दिन उसले टाइम आफूलाई पनि दिन्छ, ऊ पनि गइरहेछ, होइन। दुईजनामा फरक के भन्दाखेरि त यतापट्टिको जो चाहिँ नि चाहिँ उसले धेरै आवर दिइरहेछ नि, is gonna be exhausted के, हुन्छ नि। एक न एक टाइममा त्यो मान्छे फल डाउन हुन्छ हुन्छ क्या, किनकि हामी ह्युमन बिइङ हो क्या, हुन्छ नि। नथिङ लास्ट फर एभर भनेको चाहिँ हाम्रो पनि भित्रको एनर्जी हो। एनर्जी डाउन भएपछि मान्छे कोल्याप्स हुन्छ क्या, हुन्छ नि। एक न एक ठाउँमा ऊ गएर कोल्याप्स हुन्छ क्या, मेन्टली हुन्छ, फिजिकली हुन्छ, केही न केही हुन्छ, हुन चाहिँ हुन्छ क्या आफूलाई टाइम नदिएपछि। तर यो जुन चाहिँ नि चाहिँ यो ग्रेजुअल ग्रोथ जान्छ नि, maybe he's giving himself time के, हुन्छ नि। एक दिन एक दिन काम नगरेर केही भएन, I will give time to myself भनेर जो चाहिँ नि ग्रेजुअल्ली जान्छ नि अगाडि, he is putting effort in his life and his work place as well, किनकि उसले आफूलाई टाइम दियो भने त वर्क प्लेसमा पनि त उसले मजाले काम गर्न सक्छ नि त। त्यही भएर आफूलाई ब्यालेन्समा लानु अनि काम पनि गर्नु चाहिँ it's a really good thing क्या। त्यही भएर दुइटालाई चाहिँ इक्वल्ली ल्याएर जानु पऱ्यो क्या हामीले। त्यो आजको यो भिडियोमा चाहिँ मैले यसकै बारेमा थोरै चर्चा गरेँ, होइन। If you think, होइन, राम्रो लागे पनि नराम्रो लाग्यो भने प्लिज do comment, होइन। त्यसले गर्दाखेरि हाम्रो कम्युनिकेसन पनि हुनेवाला छ। मलाई थाहा छैन, अहिले त नर्मली खासै तिन चारवटा भिडियो बनाउँदैछु। अब आउँदो दिनमा पनि सकेसम्म अरू अरू भिडियोमा नि म राम्रो राम्रो टपिकहरू ल्याउन ट्राई गर्छु, होइन। जे होस्, यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ हजुरहरूलाई, र लाइक र सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु, र अर्को हप्ता फेरि भेट्छु म तपाईँलाई। See you next week.